नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले जुन अहिले सरकारले जुन किसिमको एउटा चाहिँ शक्ति र चाहिँ के अरे सत्ताको दुरुपयोग गर्दै संसदमाथि गरिएका बोलिएका अभिव्यक्ति स्वतन्त्रता, संसदको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै जुन किसिमले अभिव्यक्ति स्वतन्त्रताको कुरा छ त्यसमा बोल्दै जाँदा केही कुरा असंसदीय र नेपाली कांग्रेसको संसदीय अभ्यास, लोकतन्त्रको विधिको शासन र पद्धतिभित्र चाहिँ कमजोरी भयो भनेर नेपाली कांग्रेस संसदीय दलले माननीय नरोत्तम वैद्यको अभिव्यक्तिप्रति तत्काल सच्याउन निर्देशन गरेको अवस्थामा चाहिँ त्यो अवस्था रहिसकेको परिस्थितिमा फेरि चाहिँ के छ भने उहाँले निर्देशन हामीले दिइसक्यौँ संसदीय दलले, त्यो अवस्थामा उहाँले प्रदेशसभामा उभिएर आफूले दिएको अभिव्यक्तिको चाहिँ भुल सुधार गर्दै अब त्यो रेकर्डबाट हटाउनलाई अनुरोध गरेको, सभामुखज्यूले चाहिँ त्यसलाई हटाउने चाहिँ निर्देशन दिएको र त्यो परिस्थिति टुङ्गिसकेको, रेकर्डबाट हटिसकेको विषयलाई अहिले चाहिँ के छ भने एउटा एमाले पार्टीले को भातृ सङ्गठन युवा सङ्घको एउटा व्यक्तिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरी जाहेरी दर्ताको आधारमा, जाहेरीको आधारमा दर्ता गर्ने प्रहरी कार्यालय मकवानपुर प्रति हाम्रो चाहिँ घोर आपत्ति छ। यो चाहिँ एउटा संविधान, कानुन र मुलुकको चाहिँ संसदीय मर्यादालाई को बरखिलाफमा गरिएको चाहिँ दर्ताप्रति हाम्रो घोर आपत्ति छ। त्यसकारणले हामीले एउटा चाहिँ अहिले प्रेस विज्ञप्ति कि यस्तो किसिमको दर्ता गरेर कानुनी कारवाही अगाडि बढाउन नमिल्ने कुरालाई जुन ढङ्गले बढाइयो यसप्रति नेपाली कांग्रेस संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई तत्काल फिर्ता लिने काम भएन, यसलाई अगाडि बढाइयो भने नेपाली कांग्रेस संसदीय दल चाहिँ प्रदेश सभामा यसको डटेर प्रतिवाद गर्नेछ र जुनसुकै मूल्य चुकाउन पनि तयार छ भन्ने तपाईँहरू मैले यो चाहिँ मिडिया कर्मी मार्फत, तपाईँहरू सञ्चार माध्यम मार्फत मैले यो जाहेर गर्न चाहेँ, जानकारी गराउन पाएँ, सबैका लागि सूचित गर्न चाहेँ र यो कुरालाई अझै मेरो पार्टीको विज्ञप्तिलाई र सबैतिर पठाउन र अहिले तत्काल विज्ञप्ति वाचन गर्नको लागि नेपाली कांग्रेस संसदीय दल र प्रदेश सभाका चाहिँ सचेतक छिरिङ दोर्जे लामालाई यो वाचन गर्नको लागि मैले चाहिँ अनुरोध गरेँ।
सम्पूर्ण पत्रकार साथीहरूलाई जय नेपाल। म यो प्रेस विज्ञप्ति, आजको यो प्रेस विज्ञप्ति म चाहिँ वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति। बागमती प्रदेशको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4-1 बाट निर्वाचित बागमती प्रदेश सभा सदस्य मान्य नरोत्तम वैद्यले बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफलमा मिति 2078-2-28 गते प्रदेशसभाको रोस्टमबाट प्रतिक्रिया दिने क्रममा वर्तमान अवस्थामा देशमा व्याप्त चरम निराशा र यसबाट उत्पन्न राजनीतिक परिस्थितिको विश्लेषण गर्दै उदाहरण दिने क्रममा भावावेशमा आएर सम्मान्य प्रधानमन्त्रीप्रति लक्षित मान्य नरोत्तम वैद्यले दिनुभएको अभिव्यक्ति नेपाली कांग्रेसको आदर्श, नीति र संसदीय अभ्यास र गरिमा विपरीत भएको छ। सो कुरा जानकारी हुन साथ नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले मान्य नरोत्तम वैद्यलाई उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेकोमा सो निर्देशन बमोजिम मिति 2078-2-29 गते प्रदेशसभामा प्रदेशसभा सदस्य मान्य नरोत्तम वैद्यले उक्त आफूले बोलेको अभिव्यक्ति फिर्ता लिई रेकर्डबाट हटाउन मान्य सभामुखज्यूलाई औपचारिक रूपमा अनुरोध गर्नुभयो। त्यसपछि तत्काल मान्य सभामुखज्यूबाट प्रदेशसभा सदस्य मान्य नरोत्तम वैद्यको अभिव्यक्ति रेकर्ड हटाउने निर्देशन दिनुभयो र नरोत्तम वैद्यको सो अभिव्यक्ति रेकर्डबाट हटाइसकेको छ। साथै मान्य नरोत्तम वैद्यबाट सो विषय आम रूपमा जानकारी गराउन प्रेस विज्ञप्ति जारी भइसकेको छ। यी सबै कुरा भइसकेको अवस्थामा यस दलका मान्य नरोत्तम वैद्य उप राजनीतिक प्रतिशोध राख्दै सरकारको दबाव र प्रभावमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उहाँ उप हत्या दुरुत्साहनमा मिति 2078-2-30 गते जाहेरी दर्ता भएको भन्ने जानकारी प्राप्त हुन आएको कुरामा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधान 2072 को धारा 187 मा प्रदेशसभाको विशेष अधिकारको उपधारा 1 मा यस संविधानको अधीनमा रही प्रदेशसभामा पूर्ण वाक स्वतन्त्रता हुनेछ। प्रदेशसभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि प्रदेशसभा सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा निज उप कुनै अदालतमा कारवाही चलाइने छैन भन्ने संवैधानिक व्यवस्थाको पूर्ण रूपमा बरखिलाफ बदनियतपूर्ण तवरबाट जाहेरी दर्ता भएकोमा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दल गम्भीर आपत्ति प्रकट गर्दछ।
प्रदेश सभाको विशेष अधिकार हनन गर्दै प्रदेश सभाको अवहेलना गर्ने यो कार्य नेपालको संविधानको बरखिलाफ छ। प्रहरी अनुसन्धान अधिकारी लगायत सरकारका कुनै पनि निकायलाई यसो गर्ने कानुनी अधिकार छैन। साथै संवैधानिक मूल्य मान्यता र संसदीय अभ्यासमाथि गम्भीर आघात पुर्याएको समेत यस दलको ठहर छ। संवैधानिक व्यवस्था, विधिको शासन र प्रचलित कानुन विपरीत गरेको यस्तो कार्यको नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दल घोर भर्सना गर्दछ। साथै उक्त गैर संवैधानिक कार्यको यस प्रदेश सभाले घोर प्रतिवाद गर्नेछ। आवश्यक परेमा यस्तो गैर संवैधानिक कार्यको नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले सशक्त प्रतिवाद प्रदेश सभामा गर्नेछ। जय नेपाल। मान्य इन्द्रबहादुर बानिया नेता। धन्यवाद।
सञ्चारकर्मीलाई हामीले जानकारी गरायौँ कि अब नेपालको संविधान, कानुन र काहीँ पनि त्यस्तो किसिमको नहुँदा नहुँदै पनि जुन किसिमको एउटा चाहिँ दबाब र प्रभावमा गरिएको यो मुद्दा दर्ता जारी छ, यसको तत्काल फिर्ता लिनको लागि हामीले चाहिँ सञ्चार माध्यम मार्फत र सम्बन्धित दलका भातृ सङ्गठनलाई अनुरोध गर्छौँ। यदि एउटा लोकतन्त्रमा चाहिँ गल्ती गरेको महसुस गरेपछि प्रदेश सभामै बोलेको कुरा प्रदेश सभामै बोलेर त्यसको गल्ती सच्याइसकेको र रेकर्डबाट हटाइसकेको विषयमा मुद्दा नलाग्ने कुरा जगजाहेर छ। तैपनि प्रहरीले अहिले चाहिँ के छ भने प्रदेश सभालाई कि त्यो भिडियो क्लिप मागेको अवस्था छ। हामीलाई विश्वास छ भिडियो क्लिप माग्दाखेरि प्रदेश सभाबाट कि रेकर्ड चाहिँ जुन अहिले चाहिँ त्यो हटाइसकेपछि त्यो भिडियो क्लिपमा अब त्यो दिन मिल्ने अवस्था रहँदैन, प्रहरीले मागेको अवस्था छ। अहिले परिस्थिति त्यहाँसम्म पुगेको कुरा मैले यो सञ्चार माध्यम मार्फत जानकारी गराएँ र हामी यसको लागि डटेर सामना गर्न, लोकतन्त्रको रक्षाको लागि र एउटा चाहिँ वाक स्वतन्त्रको लागि नेपाली कांग्रेस तयार भएको कुरा पनि सञ्चार माध्यम मार्फत तपाईँहरू मार्फत हामी जानकारी गराउँछौँ। तपाईँहरूले अहिले जुन हाम्रो यो कुरालाई चाहिँ सञ्चार माध्यम मार्फत लिएर जुन गर्नुभएको चाहिँ एउटा लिइदिनु भएको छ, त्यसको लागि तपाईँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
बोलेको कुरामा चाहिँ बाहिर मुद्दा चलाउनु पाइँदैन, त्यो संविधानमा प्रष्ट लेखिएकै छ। त्यो संसदमा बोलेको कुरालाई आधार बनाएर अहिले दाइले भने जसरी प्रहरीले चाहिँ संसदमा भिडियो क्लिप मागेकोसम्म पनि तपाईँले अहिले भर्खरै भन्नुभयो, प्रहरीले मागेको कुरा पनि गर्नुभयो।
प्रहरीले मागे।
एक त संसदमा बोलेको कुरामा मुद्दा चलाउनु पाइँदैन, मुद्दा पनि चलाउने, त्यसमाथि अहिले प्रहरी प्रशासनले चाहिँ भिडियो क्लिपसम्म पनि मागेको भन्ने कुरा यहाँले बताए अनुसार चाहिँ यो संविधानको बरखिलाफ गइरहेछ प्रहरी प्रशासन। यसमा चाहिँ नेपाली कांग्रेसको बागमती प्रदेश तपाईँ प्रतिपक्षको हिसाबले चाहिँ कसरी यसमा कसरी एक्सनमा जानुहुन्छ?
अब एउटा कुरा के छ भने अहिले तपाईँले भन्नुभयो जस्तै यो अहिले जुन किसिमले प्रहरीले भिडियो क्लिप संसदमा बोलेको पनि मागिरहेको अवस्था छ कि संविधानको धारा 187 ले कुनै पनि चाहिँ त्यस्तो संसदमा बोलेको विषयमा कुनै किसिमको थुनामा राख्ने, कारवाही अगाडि बढाउने, कुनै पनि कार्य अगाडि बढाउन पाइन्न भन्ने कुरा स्पष्ट व्यवस्था हुँदाहुँदै प्रहरीलाई दबावमा, प्रभावमा र चाहिँ कानुनी राज्यको चाहिँ मूल्य र मान्यतालाई जुन ढङ्गले सरकारले दबाब दियो, यो त सरकारको नाङ्गो नाच चाहिँ देखिरहेको छ। किनकि सरकारले कुनै पनि कानुन नमानेर जे आज चाहिँ संविधानको उल्लङ्घन गर्दै यहाँ चाहिँ नेपाली कांग्रेस जस्तो पुरानो लोकतन्त्रको लागि लडाइँ लडेको पार्टी आज चाहिँ के छ भने 146 जनाको दस्तखत लिएर राष्ट्रपति कहाँ जाँदा प्रधानमन्त्री नियुक्त नगरेर अदालतमा जानु परेको छ। तपाईँको उदाहरणै यही हो नि कि यो सरकार र यो सरकारको कार्यकर्ता, यो सरकारको पार्टीका चाहिँ के छ भने एमालेका चाहिँ भातृ सङ्गठनलाई चाहिँ पञ्चायतमा भन्दा पनि बढी उन्माद लागेको छ, बढी चाहिँ के छ भने यो चाहिँ के छ भने सत्ताको चाहिँ यो चाहिँ बढ्दो एउटा चाहिँ के छ भने चाहिँ उन्माद लोकतन्त्रभित्र यो सही हुँदैन, यो टिकाउ पनि हुँदैन, यो समाजले पचाउन नै सक्दैन। त्यसकारण यस्ता कुरामा प्रहरी प्रशासन सजग हुनुपर्थ्यो। विधिको शासन कार्यान्वयन गर्ने निकाय, कानुन कार्यान्वयन गर्ने निकायले यस्तो दबाव र प्रभावमा गरेर विधि चाहिँ कायम गर्न गाह्रो हुन्छ। त्यसकारणले चाहिँ यो प्रहरी प्रशासनप्रति पनि सजग बनाउन, कानुन कार्यान्वयन गर्नलाई, कानुन मान्ने कामलाई प्रहरी पनि अलिकति सचेत हुनुपर्छ भन्ने हाम्रो चाहिँ यो चाहिँ के छ भने एउटा चाहिँ आग्रह हो। त्यसकारण प्रहरीले यस्ता कुरालाई मुद्दा अगाडि बढाउनुभन्दा अगाडि 17 चोटि सोच्नुपर्छ कि देशमा शासन लोकतन्त्रमा एउटै व्यक्तिले सधैँभरि गर्दैन, सत्ताको प्रभावमा चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हिँड्नुहुन्न भन्ने हाम्रो दाबी हो।